होइन साइला बा, चिरन्जिबी बाजेलाई आराम भएन कि कसो हो?
होइन होइन, भोट खसालेर आएको। ओ उहाँ ससुराले भोट खसाल्नु पर्यो भनेर जिद्दी गरेर के भन्ने हो, बुढो मान्छे असाध्यै जिद्दी गर्ने।
को यो? किन अडेको यहाँ? किन अडेको?
किन डोकोमा राखेर ल्याउनु भएको?
अब चुनावको दिन भनेर ट्याक्सी टेम्पू केही चले आएन, के गर्ने? अब बुढोले हत्याहाल्यो, डोकोमा बन्दोबस्त गरेर लगेँ, के गर्ने अब? अब आफै बुढो भइसक्यो, आफै हिँड्नु नसकिने बेला भइसक्यो।
कति वर्ष पुग्नुभयो साँच्चै चिरन्जिबी बाजे?
उहाँ मेरो ससुरा कति वर्ष पुग्नुभयो होला, ल आफै विचार गर्नुहोस् त।
खै मेरो बराजुको त साथी रे, मलाई के थाहा।
103 वर्ष पुग्नुभयो।
ओहो, 103?
103।
भगवान्ले लैदिनु बिर्से जस्तो बाजेले हो।
अब बिर्सनु भएको रहेछ भनेदेखि अब म गएर सम्झाउँला, अब आफै गएर। अब आफ्नो मेरै जाने लागिसक्यो।
ओहो, तपाईँ कति वर्ष पुग्नु भयो?
पुगेँ, 71 पुगेँ। म 71, मेरो जान 68, छोरो, यो छोरो 45, अब बुहारी पनि त्यस्तै 41, 42, 44 त्यस्तै होला, उमेर ढाँचे हो। अब यो नाति चाहिँ 23 वर्ष पुग्यो।
ए बाजे, यो के गरी आयो? ढाड चिसो भयो। ए तेरिका।
के भन्छ यो? के भन्छ? यहाँ करुणा घोप्ट्यो पानी। ल घोप्ट्यो सबै। ल समात। ए करुणा घोप्ट्यो, सबै पानी घोप्ट्यो।
होइन, 12:27 के कुरा गरिराख्या होला बाटोमा, खुरु खुरु नहिँडेर।
जाउँ जाउँ, गाह्रो भयो यहाँ।
होइन, टोपी नै नफुकालिकन खान बस्ने?
होइन, मैले पास्नी खाएर आएको छु, आज यहाँसम्म टन्न छ, कहाँबाट खानु हो? यिनीहरूलाई दे न।
अलिकति तातो भात।
दे दे यिनीहरूलाई।
खै हामीलाई ल्याउनु न।
बा, ए बा।
के?
यसको बिहाको कुरो आइराखेको छ, के गर्ने बा?
के गर्ने के गर्ने खै अब, मेरो बिहेमा 200 रुपियाँ खर्च लागेको थियो, तेरो बिहेमा 20,000 रुपियाँ खर्च लाग्यो। अब यसको बिहेलाई त 1-1.5 लाख रुपियाँ नभई पुग्दैन।
पैसा छैन भनेर बिहे नगरोस् बिचरो। मान्छेले हेर्दा कति न अपुताली खान बस्या जस्तो छ। यत्रो जग्गा जमिन छ, भोग चल्न भने केही गर्न पाए होइन। अब 4 आना जति जग्गा बेचे त पुगिहाल्थ्यो नि।
रुक्मणी, तिम्रो बालाई भनेर यसो 4 आना जति जग्गा बेच्नु पर्यो भनेर फकाउ न। अब नातिको बिहेको लागि अलिक केही त बन्दोबस्त गर्नु पर्यो नि, परेन?
बा, ए बा।
के?
हजुरको पनाती क्या जितेन्द्र क्या त उसको बिहा गर्ने रे, पैसो छैन रे, तागेताको तागेता गरिराखेका छन् रे। बिहा गर्न पैसाको निम्ति 4 आना जग्गा बेच्नु पर्यो रे। सबैजना ल बेचु भन्छन्। बुझ्नुभयो बाले? के गर्ने?
जग्गा चाहिँ म बेच्दिनँ नानी, मेरो बाको जग्गा हो यो। मेरो बाले मलाई एक टुक्रा पनि जग्गा जमिन नबेच्नु भन्नुभएको छ। म बाँचुन्जेलसम्म चाहिँ म बेच्न दिन्न। मेरो सेखपछि पनि कसैले बेच्यो भनेदेखि म त तर्साउन आउँछु। जग्गा त म बेच्न दिन्न। यो दुध भात खाँदा खाँदा मुख तितो भयो। अचार खाउँ न, अचार, अचार।
आ बिरामी मान्छे अचार खानु हुँदैन। भात खाऊ बा, भात।
अचार खाऊ न, अचार।
खान दे भइहाल्छ नि अचार। तितोरा, चुक, नुन, खोर्सानी जे खान दे पनि हुन्छ बुढालाई।
बढ्ता भएर नबोले है जितेन्द्र।
के त?
यहाँ मिस, यहाँ मिस।
यहाँ हो? जिजु बुवा, जिजु बुवा।
के?
मौसम खाने? मौसम, मौसम।
के?
पनातीले एकदम माया गरेर किनेर ल्याएको के जिजु बुवालाई मौसम।
मौसम?
हजुर।
खान्न।
अनि अनार खाने त?
के?
अनार।
अनार?
हजुर।
खान्न, खान्न।
झन् पनातीले कस्तो माया गरेर किनेर ल्याएको हजुरलाई। के बिस्कुट खाने त?
बिस्कुट म खान्न, म खान्न। तै खिच, तै खिच है, तै खिच। हेर, तिमीहरूले जतिसुकै फकाए पनि म नमरिकन यो जग्गा जमिन पास गरेर दिन्न म। किन दिने म? बेकारमा।
एकोहोरो, असाध्यै एकोहोरो बुढा।
के? के भने?
तपाईँ जाति भनेको क्या? राति सुतेको बेलामा औँठाको सही छाप लिएन?
अब त त्यसै गर्नु पर्ला जस्तो भइसक्यो अब। केही होइन, केही भने होइन।
के भने?
बिस्कुट खाने कि भनेर सोधेको।
राति राति किन? को आएको र? बुढो मान्छे सुतेको किन हो?
नारायणले पन्जा लाएर सुत्नु भनेर पन्जा लाएर सुत्यो। को आयो? को आयो? बुढा बुढा सुतेको बदमास। को सुत्यो?
ए साइली हेर न कोइली डाक्दछे वनभित्र लुक्दै।
ए साइला हेर न कोइली बोल्दछे मनभित्र पुग्दै।
बसन्तको हरियाली पृथ्वीमा छायो, रमाइलोको सम्झनामा फुल मुस्कुरायो। फर्की आयो मौसम यो जोबनलाई ढोक्दै, फर्की आयो मौसम यो जोबनलाई ढोक्दै। ए साइली हेर न कोइली डाक्दछे वनभित्र लुक्दै।
ए साइला हेर न कोइली बोल्दछे मनभित्र पुग्दै।
ओ साइला, साइला, तँलाई थाहा छैन यो केटी मेरो बहिनी भनेर?
थाहा छ होला।
अनि यो थाहा हुँदाहुँदै यसलाई धोका दिएर अर्को केटीसँग बिहे गर्ने आँट कसरी गरिस्?
हेर भाइ, म तिम्रो बहिनीसँग बिहे गरेर आफ्नो गरिबीमा अर्को बोझ थप्न चाहन्न। मेरो अहिले जुन केटीसँग बिहे छिनेको छ ऊ हजारपति बाउकी एक्ली छोरी। फेरि मेरो अहिले हुन लागेको ससुरा पनि 58 वर्ष पुगिसकेको छ। कति नै वर्ष बाँच्ला र हो। त्यसपछि त त्यत्रो सारा सम्पत्ति, त्यत्रो घरबार मेरो नाउँमा हप्ताले आउँछ। त्यसपछि म पनि हजारपति हुन्छु। अनि के चाहियो मलाई त्यसपछि? कहिले त म बम्बई, कहिले कलकत्ता, कहिले वीरगन्ज, कहिले बनारस, जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ जान्छु म त। त्यसैले मैले उसँग बिहे छिनेको भाइ, बुझ्यौ?
मेरो दिदी बहिनीको आँखामा आँसु देख्न सक्दिनँ म। मेरो मन आफ्नो काबुभन्दा बाहिर गइसकेको छ। मेरो यो हात आफ्नो कम्मरमा भिरेको खुकुरी साथ दौडिनेछ।
26 वर्षको उमेरमा अप्ताली खान पाइएला कि भन्ने आशले त्यस्तै राम्री अप्सरा जस्ती प्रेमिकालाई धोका दिएर नाकनेर यत्रो काफल जत्रो कोठी भएकीसँग बिहे गरेको। तर 103 वर्ष पुगिसक्दा पनि बुढो त जस्ताको तस्तै छ भए, अलिकति बिरामीसम्म पनि भएन। ए कस्तो कर्म मेरो! त्यत्रो सम्पत्ति थुक्क छुनै नपाइकन।
सुन्नुहोस् त, सुन्नुहोस् न भनेको, बालाई सन्चो भएन भनेको, रातभरि निस्लोट ज्वरो आइरहेछ।
सन्चो भएन? केही धन्य मान्नु पर्दैन, सब ठिक हुन्छ। औषधि सौषधि केही खुवाउनु पर्दैन है।
बेसकन सन्चो छैन भनेको, रातभरि भुङ्ग्रो जस्तो ज्वरो आइरहेछ, त्यसमाथि खोकी उठ्दैछ, कसलाई जचाउने लौ न।
हो, यो त ज्यादै राम्रो भएन। अब डाक्टर एकपल्ट तुरन्त नजचाइहाल्नु पर्यो।
कस्तो मान्छे रहेछ।
बा, दिनभरि त ज्वरो थिएन।
दिनभरि ज्वरो थिएन?
अहिले त हनहन्ती ज्वरो आएको छ।
के अहिले बेलुका चाहिँ हनहनी ज्वरो आइरहेछ?
हेर्नुस् त, खकारमा पनि रगत होइन त यो।
हो हो।
बिचरा कस्तो माया गर्नुहुन्थ्यो मलाई, अब कसले माया गर्ला?
के गर्ने, हाम्रो कर्मै यस्तो रहेछ।
हजुर बुवा।
होइन, के भइहाल्यो छ र तिमीहरू यसरी डाको छोडेर रुने?
आज मेरो जिजु बुवा बिरामी हुनुभयो।
बा, ए बा, बा, ए बा, खोक्नुहोस् बा, खोक्नुहोस्, खोक्नुहोस्। मलाई चिन्नुभयो बा? म हजुरको ज्वाइँ। बा, केही धन्दा मान्नु पर्दैन है। भगवान्लाई सम्झने है, सब उनैको रचना हो। सृष्टिकर्ता पनि उनै, संहारकर्ता पनि उनै बा। नारायण भन्नुहोस् बा, नारायण, नारायण भन्नुहोस् न।
वैद्यलाई बोलाइदेऊ, वैद्यलाई, वैद्यलाई बोलाइदेऊ।
हैत्तेरी, नारायण भन्नुहोस् न।
बोलाइदिनुहोस् न त वैद्य डाक्टर जसलाई भए पनि। कति दिन भइसक्यो बाले वैद्य वैद्य भनिराखेको। जितेन्द्रलाई डाक्टर साहबलाई लिन पठाइदिनुहोस् न।
नहुने कुरामा किन जोड गर्ने बेकारमा? हामी त स्याहारौँला, केही छैन। उहाँलाई नै बाँच्न गाह्रो भइसक्यो।
हामी पनि त बुढाबुढी भइसक्यौँ, मरौँ न त उसो भए। हाम्रा छोरा नातिहरूले पनि त त्यसै भन्लान्।
बा, ए बा, कस्तो छ बा अहिले?
वैद्यलाई बोलाइदेऊ, वैद्यलाई बोलाइदेऊ।
सास हुन्जेल आश हुन्छ। मेरो बाउका निम्ति डाक्टर वैद्य खोज्न म आफै जान्छु।
बा, नारायण भन्नुहोस् बा, नारायण।
वैद्यलाई बोलाइदेऊ, वैद्यलाई बोलाइदेऊ।
हैत्तेरी, नारायण भन्नुहोस् न।
वैद्यलाई बोलाइदेऊ।
कहाँ जान लाग्नु आमा तपाईँ?
बालाई देखाउन डाक्टर वैद्य जसलाई भए पनि बोलाएर ल्याउँछु भनेर हिँडेकी नि।
होइन, कति जान्ने हुनु पर्यो यो हजुरआमालाई। खुरुक्क माथि गएर बसिराख्नुहोस् न तपाईँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस् माथि जाउँ, हिँड्नुहोस्।
जाउँ माथि जाउँ।
भइहाल्यो नि आमा, अब हुँदै नहुने कुरामा, आशै नभएको कुरामा किन जोड गर्ने?
त्यही त भने नि।
कस्ता अधर्मी भतुवाहरू, जसको घरमा बसेका छन्, जसको अन्न खाएछन्, त्यसैलाई छिटै मरोस् भन्न ठान्छन्। भोलि पर्सि यिनीहरूले हामीहरूलाई पनि छिटै मरोस् भन्न ठान्छन्।
अब भइहाल्यो नि त, ल माथि जाउँ। म भोलि बिहान गएर वैद्यलाई बोलाएर ल्याउँछु। ल जाउँ माथि जाउँ, जाउँ, म बोलाएर ल्याइदिइहाल्छु नि, जाउँ न।
नारीसारी हेर्दाखेरि त उत्तिको बिग्रिया जस्तो देखिँदैन। घाट लगिहाल्ने चाहिँ बेला पनि भएको छैन।
घाटो लाग्ने कुरा हामीले पनि त गरेका छैन नि। केही ओखती दिनुहुन्छ भनेर पो बोलाएको त तपाईँलाई।
ओखतीको लागि एकपल्ट धर्मानन्द वैद्यलाई नै देखाए राम्रो होला कि।
ओखती तपाईँले नै दिए भइहाल्छ नि।
म घाटे वैद्य परेँ।
घाटे वैद्यलाई यहाँ कसले बोलाएको छ र?
ओह, बाबुले बोलाएर मात्रै आएको म, तुरुन्तै घरमा आउनु पर्यो भनेर। म त आर्यघाटबाट सिधै यहीँ आएको।
तपाईँ गइहाल्नुहोस् त, तुरुन्तै जानुहोस्। घाटे वैद्य।
क्या तालबालको मान्छे हो बा, आफैले बोलाउनु पठाउँछ, आफैले गाडी गर्छ। घाटमा कहिले पनि आउनु पर्दैन।
तिमी पहिले घाटमा जान्छौ कि म पहिले घाटमा जान्छु, कसले देखेको छ?
हे कस्तो ठाउँमा।
अरे शिव, कस्तो मन, कस्तो चित्त, आफूले दुई कौडी कमाएर ल्याउन सक्ने होइन। मेरो यति वृद्ध भएको बाउको सम्पत्ति खानालाई कहिले मरोस् भन्छौ होइन तिमीहरू?
के हो, के हो, के गर?
मेरो बाउको सारा सम्पत्ति धर्मशालाको नाममा गर्न लाउँछु अनि खान्छौ तिमीहरू सबै।
भइहाल्यो नि त अब। म डाक्टर कहाँ गएर आउँछु, अनि के भयो हो राम्रोसँग बुझेर आउँछु। भइहाल्यो, चुप लाएर बस न, चुप लाएर बस।
भन्नुहोस्, के भयो तपाईँलाई?
मलाई केही भएन डाक्टर साहब।
अनि कसलाई त?
मेरो ससुरालाई।
ए, के भयो उहाँलाई?
के हो के हो खै, बेलुका बेलुका भयो कि ज्वरो आउने, खोकी असाध्यै लाग्ने। हुन त बुढो मान्छे पहिला पनि खोक्नु नै हुन्थ्यो, तर हिजो आज चाहिँ अलि धेरै नै खोक्न थाल्नु भएको छ।
अनि त्यो खकारमा रगत आएको थियो नि हजुरको?
अँ, खकारमा रगत पनि देखिन थाल्यो।
खकारमा रगत आएको?
रगत?
हजुर।
ए, खाना रुच्छ कि रुच्दैन नि?
खाना पहिला त असाध्यै खन्चुवा, अचेल त्यति खाना हुन्न, खाना रुचि गर्नुहुन्न।
ए, त्यसो भए जिउ पनि दुब्लाउँदै गएको हुनुपर्छ।
आइ, कसरी ठ्याक्कै भन्नु हो?
राति राति ज्वरो आउनु, खोकी लाग्नु, दुब्लाउँदै जानु, खाना नरुच्नु, अनि त्यो खकारमा रगत पनि आउनु, यो चाहिँ टिबी यानि क्षयरोग लागेको हुनुपर्छ।
टिबी? आहा। हजुर बाबुसँग हात मिलाउँछ बदमास।
बिरामीलाई एक फेर यहाँ ल्याउनुहोस्, राम्ररी चेकअप गराउनुपर्छ।
ए डाक्टर साहब, टिबी रोग लागेपछि त मान्छे बाँच्दै बाँच्दैन होइन?
किन बाँच्दैन? बाँच्छन्। आजकलको जमानामा यो टिबी रोग यानि क्षयरोग भनेको त एउटा मामुली रोग हो, साधारण रोग। तर औषधि चाहिँ वर्ष दिनसम्म नबिराइकन खानुपर्छ, बिचमा छाड्नु हुँदैन नि। बिचमा छाड्यो भने त यो रोग बल्झिन सक्छ अनि मान्छे मर्न पनि सक्छ।
उसो भए जिजुबालाई त्यो घरमा राख्नै भएन। हामीलाई पनि सर्यो भने के गर्ने?
टिबी रोग सर्छ र डाक्टर साहब?
हुन त टिबी सरुवा रोग हो, तर बिरामीले औषधि खान थालिसकेपछि यो रोग कसैलाई सर्दैन।
ठिक छ डाक्टर साहब, सोध्न मात्र आएको, सोध्नलाई त फिस लाग्दैन होला, अब पैसा पनि छैन।
जाउँ त हजुरबा।
पछि नमस्कार अहिलेलाई।
बा, ए बा, अलिकति जाउलो खाउँ है, यतिका दिन भइसक्यो केही नखाएको।
अलिकति ग्लुकोज पानी खाऊ न त। डाक्टरले के भने?
के भन्नु अब, हेर रुक्मणी, अब के पिर गर्नु है, अब जे हुनु भइहाल्छ होइन। बालाई चाहिँ टिबी भएर रहेछ।
टिबी?
टिबी, क्षयरोग। कस्तो रोग लागेछ, नरहनु अब भइहाल्यो नि। अब जे जे हुन्छ हुन्छ, के गर्ने अब, हामीले गरे होइन। हेर कस्तो रोग लागेछ, यो टिबी रोग लागेपछि त अमेरिका, जापान, बेलायत, चीन जहाँ लगे निको नहुने रहेछ। कस्तो रोग हेर, कस्तो रोगले समात्यो बिचरा।
हो?
मेरो बाला अब कहिले निको हुँदैन त।
अब के गर्ने अब, यस्तै रोग लागेछ। बा, केही धन्य मान्नु पर्दैन है। अस्पताल होइन, अब के पर्छ कसो पर्छ, तल लैजाऊ।
तलै लगे राम्रो नि। तल लैजाऊ, लैजाऊ, तल लैजाऊ। होइन, तल लैजाऊ। अस्पताल होइन, छेडीमा, छेडीमा हजुर।
होइन, यो के गरे हो यो? चुनाव सिद्धिसक्यो, पोस्टर टाँस्न अझ सिद्धिएको छैन भने?
यो चुनावको पोस्टर होइन दाइ, यो औषधि खायो भने टिबी रोग निको हुन्छ भन्ने पोस्टर टाँसेको हजुर।
हँ? टिबी रोग पनि औषधि खायो भने निको हुन्छ भने?
मलाई निको भयो, तर त्यो औषधि डाक्टरले भने जति नटुटिकन खानुपर्छ।
अनि खर्च कति हजार लाग्छ नि?
कति हजार नि कति हजार, जुनसुकै अस्पतालमा गए पनि फोकटमै गरिदिइहाल्छ नि।
ए, फोकटमा? अधिराज्यभरिको हस्पिटल, हेल्थ पोस्ट जति सबैमा फोकटै गरिदिन्छ उसले? बजै, टिबी रोग त निको हुन्छ रे बजै, निको हुन्छ रे।
हो र? निको हुन्छ रे?
हो बजै, हो। तर बुढो बाजेको सम्पत्ति खान नपाएर यो घरका सबै मान्छेको मति बिग्रिएछ बजै। सबैले बाजे कहिले मरोस् भन्ठान्छन्। बजै, गोप्य तरिकाबाट औषधि गरौँ न, हुन्न बजै?
लौ न, कसरी अस्पताल लग्ने होला लौ त?
बजै चाहिँ दक्षिणकालीमा बोका चढाउँछु भनेर बोका लिएर दक्षिणकालीतिर जानुहोस् बजै। मासु लुस्नको लागि उनीहरू पछि लाएर गइहाल्छन् है। म चाहिँ बुढो बाजेलाई लिएर अस्पताल लिएर जान्छु, जताएर फर्काएर लिएर आइहाल्छु। हुन्न र बजै?
हुन्छ नारायण, त्यसै गरौँ बरु।
ए नारायणी, ल्याइजाऊ। यहाँ दाँत दुखिरहेछ, म मासु बनाउन सक्दिनँ, जान्न म।
अनि त गइनस् भने त्यहाँ भाँडासाँडा कसले माझ्छ नि?
अब जुठो भाँडा हिँडै ल्याइदिनुहोस् न, यहीँ माझिहाल्छु नि म।
होइन, कस्तो ठुलो हुनु पर्यो तँलाई? खुरुक्क हिँड हामीले भनेपछि।
अहँ, जान्न म।
हिँड भनेपछि हिँड्न पर्छ नि।
होइन, नारायण घरैमा बस्छ, बाको साथी चाहिँदैन? ल है नारायण, बाको राम्रो सेवा टहल गरेस्, घर छोडेर नहिँडेस्।
ल हिँड हिँड। जाँदैनस् त?
अहँ, जान्न म।
देउता थान जाउँ भन्दाखेरि जान्न भन्छ।
प्रसाद यहीँ ल्याइदिन, लगाइदिइहाल्छु नि म, हाम्रो मनमै देउता छ।
ए, ल्याइ तँलाई प्रसाद।
ए बा, बा।
नकरा न, दिक्क लागिरहेको, नकरा, चुप्प लागेर बस्ने।
सुन्नुहोस् न, त्यो रामुको जग्गा छ नि, त्यो रामुको जग्गाको 10 लाख दिन आइसक्यो रे। अब उनीहरू चाहिँ नि 12 लाख नभइकन दिन्न भनेर बसिरहेका छन् रे।
बीसै लाख दिए पनि के गर्नु, आफ्नो नाममा जग्गा एक टुक्रा छैन क्यारे।
हो।
खोइ त उता जा न। होइन, हजुरबा त टुकु टुकु लठी टेकेर पो हिँड्न थाल्नु भएछ। हजुरबालाई टिबी रोग लाग्यो भने होइन र?
टिबी रोगै लाग्यो त हो नि त। अब आफैले लगेर खकाएर हस्पिटलमा लगेर जचाएर टिबी रोग लाग्यो हो भनेर आफ्नै अगाडि भनेको सुनेर आएको।
होइन, टिबी जस्तो रोग पनि औषधि नै नगरिकन कसरी निको भयो त बा?
साइली बाजे, तपाईँहरू सबैलाई माथि बुढो बाजेले बोलाएको छ, जानुहोस् रे।
हँ? आहा, फेरि सन्चो भयो नि क्या? जा, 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 जा।
जाऊ, जाऊ।
जा, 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 म आउँछु, जा।
अर्को पनि खाने?
पुग्यो। छोरी।
हजुर।
ए छोरी।
हजुर।
मलाई भरे कलेजोको रस बनाइदिएन, कलेजोको।
हुन्छ।
यो मुङको दाल खाँदा खाँदा वाक्क लाग्यो क्या। कलेजोको रस चौडा खान दालले दिँदैन है, रस रस
हुन्छ बा, हुन्छ।
किन बोलाउनु बा? बालाई सन्चो भएन कि कसो?
को को आयो?
नाति नातिना, तिमीहरू सबै मिलेर टिबी रोग निको हुँदैन भने होइन? म र नारायण मिलेर बालाई डाक्टर कहाँ लग्यौँ, एक वर्षसम्म नटुटाइकन औषधि खान दियौँ र अहिले निको पनि भयो। त्यही खबर दिउँ भनेर तिमीहरू सबैलाई बोलाएको। अब तिमीहरू जाओ।
गए, गए।
गए।
हो, जाओ, जाओ। जाओ।
मेरो ससुराको उमेर 104 वर्ष पुग्यो। अब कति वर्ष जति सेवा गर्ने मौका पाइहाल्यो ज्योतिष नानी? लौ लौ, एकपल्ट हेरिदिनुहोस्।
ससुराको नाम के पर्यो नि?
नामै चिरन्जिबी भने कस्तो दिक्क लाग्ने हेर्नुहोस् न।
चिरन्जिबी?
चिरन्जिबी।
ए, नामै त चिरन्जिबी। ल, भन्दैछु नि। यहाँ 50 रुपियाँ भेटी राखौँ न, नत्र देउता बोल्दै बोल्दैनन्। सबैसँग त्यति नै हो। तपाईँहरू पनि 50 रुपियाँ ठिक पारेर राख्नुहोस् है।
कस्तो महँगो, 50।
चिरन्जिबीको जन्म कुण्डली अनुसार ग्रह दशा असाध्यै राम्रो छ। राहु केतु शनिले पनि खास पिर्न सक्दैन। तर 118 वर्षको उमेरमा एउटा खड्ग रहेछ।
बल्ल 118 वर्षमा खड्ग पो?
त्यो खड्ग काट्न सकेको खण्डमा 125 वर्षसम्म मजाले सेवा गर्न पाउनुहुन्छ।
125 वर्ष? अझै 21 वर्ष? 21 वर्षमा त मै 93 वर्ष पुगिसकेको हुन्छु।
के भयो बा? के भयो?
ओ, छाती दुख्यो मेरो।
के भयो, के भयो, के भयो?
बाजे, ए बाजे, हजुरको शेषपछि सम्पत्ति कसको नाममा पास गर्ने त?
के भने?
हजुरको सेखपछि सम्पत्ति कसको नाममा पास गर्ने अरे?
यो सम्पत्ति
त्यो पनि सोधिराख्न पर्ने कुरा हो र? अब मेरै नाममा पास गर्ने नि। अब बा पनि बितिहाल्नुभयो क्यारे।
अब एकैचोटि मेरै नाउँमा पास गरिदिए भइहाल्यो नि। अब के 12-27 कुरा गरिराख नि।
तपाईँहरू खसेपछि यो सबै सम्पत्ति मेरै नाममा आउनु त हो नि। खुरुक्क मेरो नाममा गरिदिए त भइहाल्यो नि अहिले नि। उहाँ मालपोत धाउन कस्तो गाह्रो छ, ल खुरुक्क गरिदिनु मेरो नाममा।
अब कसको नाममा पास गर्ने त?
यो सम्पत्ति अब सबै हो यो नारायणको नाममा पास गर्ने। मलाई स्याहार्ने ओखती हेर्ने सबै यही त हो, यही छोरा होइन छोरी।
अनि हामीलाई चाहिँ के नि?
के भन्छ नि?
उनीहरूलाई के दिने अरे बाले?
ए, तिमीहरूलाई त